एउटा 17 वर्षको बालक जसका दुवै किडनी फेल छन्, उसको उपचार गराउनको लागि र उसको दीर्घकालीन रोगको समाधानको लागि, दीर्घकालीन समाधानको लागि र त्यो बालकको सुन्दर भविष्यको सपना बोकेर अस्पतालभित्र छिरेको उनको परिवार, ती बालकलाई जोगाउनको लागि आफ्नै किडनी दिन तयार भएका उनका बुबा र उनको परिवार अस्पतालमा छिरेपछि उनका ती सुन्दर सपना र परिकल्पनाहरू कसरी उजाडिन्छन् त्यो निकै दर्दनाक छ, हृदय विदारक छ, कारुणिक छ। स्याङ्जाको हरिनाश गाउँपालिकाका एकजना 17 वर्षीय बालकको 2 वर्षदेखि दुवै किडनी फेल छन्। उनको परिवारले उनको उपचारको लागि, डायलिसिसको लागि र अन्य उपचारको लागि देशका विभिन्न ठाउँहरूमा दौडाइरहेको छ। पछिल्लो समयमा पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा किडनी ट्रान्सप्लान्ट हुन्छ भन्ने जानकारी प्राप्त भइसके पछाडि उनका बुबा आफ्नो छोरालाई दीर्घजीवन दिनको लागि, उनको भविष्य सुन्दर बनाउनको लागि आफ्नो किडनी दिन तयार हुन्छन्। त्यसपछि उनीहरूलाई अस्पतालमा भर्ना गरिन्छ। बाबुको किडनी छोरालाई मिल्छ कि मिल्दैन भनेर डाक्टरले सम्पूर्ण परीक्षण गर्छन्, सम्पूर्ण परीक्षण गर्न लगाउँछन् र 100% यो किडनी मिल्छ भन्ने निष्कर्षमा अस्पताल पुगिसके पछाडि किडनी ट्रान्सप्लान्टको अपरेसनको मिति तय गरिन्छ। त्यसपछि किडनी लिनको लागि छोरा तयार छन्, किडनी दिनको लागि बाबु तयार छन् र त्यो किडनी प्रत्यारोपण गर्नको लागि चिकित्सक तयार छन् र परिस्थिति तयार छ। किडनी दिनको लागि अस्पताल थिएटरको भित्र लगिन्छ, बेहोस गराइन्छ, बाबुको शरीरबाट किडनी निकालिन्छ। त्यसपछि छोराको पेट चिरिन्छ, निकालेको किडनी लगेर राखिन्छ। त्यहाँसम्म ठिक छ। यो डाक्टरको लापरवाहीले, यो डाक्टरको हेलचक्राइले, यो अस्पतालको लापरवाहीले अथवा यो परिस्थितिले, यसबारेमा चर्चा गर्दै गरौँला। तर जब बाबुको पेट चिरेर किडनी निकालिन्छ अनि बच्चाको पेट चिरेर त्यो किडनीलाई लगेर राखिन्छ, त्यसपछि जे हुन्छ त्यो ती बाबुले, ती बच्चाले र त्यो परिवारले कसैले सोचेका थिएनन्। यो दर्दनाक कथा सबैभन्दा सुरुमा हेर्नुहोस्। दाइ नमस्कार, स्वागत छ तपाईँलाई। तपाईँको नाम के हो?
मिनबहादुर सार्की।
मिनबहादुर सार्की, घर हरिनाथ स्याङ्जा हो तपाईँको।
4 हजुर।
तपाईँको स्वास्थ्य कस्तो छ अहिले?
स्वास्थ्य अहिले चर्को बोल्नु हुँदैन, हिँड्न मिल्दैन, यताउता फर्केर सुत्न मिल्दैन।
अहिले यो कोठा भाडामा लिएर बस्नुभएको हो?
भाडा।
बाबु कहाँ छन् तपाईँको छोरा?
बाबु अहिले हस्पिटलमै छ।
हस्पिटलमै छन्, डिस्चार्ज भएको छैन। तपाईँ डिस्चार्ज भएको कति समय भयो?
4 दिन भयो।
तपाईँको घाउ अपरेसन गरेको घाउ कति चिरिया छ दाइ?
लगभग एक बित्ता छ होला, एक बित्ता छ।
यो के को अपरेसन हो, के को अपरेसन गर्नुभएको हो र तपाईँको छोरा अहिले किन अस्पतालमा हुनुहुन्छ ल भनिदिनुहोस् त।
अब मेरो छोरालाई किडनीको समस्या देखिएको 2 वर्ष भयो। म फलोअपमै गण्डकी हस्पिटलमै हिँडेको हो, फलोअपमा पनि। अनि डक्टरहरूको सल्लाह अनुसार तपाईँको बाबुलाई किडनी चेन्ज गर्न पाए तपाईँको बाबुको जीवन राम्रो हुन्छ, गरी खान सक्छ भनेर डक्टरहरूले सल्लाह दिनुभयो। मैले हो मेरो छोराले गरी खान सक्छ, राम्रो हुन्छ भने म मेरै किडनी दिन्छु भनेर मैले डक्टरलाई भनेँ। पहिला हलबाट चेकअप गर्ने हो, दुइटैको चेकअप गर्दै जाँदाखेरि मिल्यो भने तपाईँको ट्रान्सफर गर्न मिल्छ, राम्रो हुन्छ भनेर डक्टरले सल्लाह दिनुभयो। त्यसपछि त्यही अनुसार हामी चाहिँ डक्टरको सल्लाह अनुसार प्रोसेस अगाडि बढाइयो। अगाडि बढ्दै जाँदाखेरि
तपाईँको छोराको लागि किडनी दिन तयार हुनुभयो।
तयार भयो,
तयार भएपछि डाक्टरले किडनी सार्ने, ट्रान्सप्लान्ट गर्ने भनेर त्यसको तयारी गरे र तपाईँहरू सहमत हुनुभयो।
हजुर सहमत भयो।